Hello students, how are you? In this video, I am gonna teach you about the odd and the even number. These are the basic foundation of number है। टाइप्स अफ नम्बरमा नपरे पनि तर यो पनि एउटा नम्बरकै प्रकार हो जुन चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ है while doing the mathematical operation है। एकदम बेसिक सिम्पल पनि छ, इजी पनि छ, तर यो बुझ्नु एकदम जरुरी पनि छ है। नर्मली इभन नम्बर भनेको के हो? Even numbers are those numbers which are always in pairs. मतलब भनेपछि उनीहरू जहिले पनि केमा हुन्छ? जोडीमा हुन्छ क्या, पेयरमा हुन्छ है। And it is divisible by two है। For example 2, 4, 6, 8, 10, यो सबै नम्बरहरू चाहिँ के हुन्छ? टूले डिभिजिबल हुन्छ है। यस्ता खालको नम्बरलाई चाहिँ हामी के भन्छौँ? इभन नम्बर भन्छौँ, अथवा हामीले नेपालीमा के भन्छौँ? जोडी नम्बरहरू पनि भन्छौँ। जोडीमा हुन्छ जहिले पनि, जोडीलाई हामी जोडी नम्बर पनि भन्छौँ नेपालीमा है। सो इभन नम्बर भनेको यस्तो खालको नम्बर हो which are divisible by two and it will always be in pair है। पेयरमा हुन्छ जहिले पनि। सपोज यहाँ होइन, हाम्रो टू के भयो? एउटा, दुईवटा, दुईवटा भयो भने सिङ्गल छ त यो है, सिङ्गल छ होइन नि, एउटा मात्रै छैन नि, जहिले पनि के छ? पेयरमा छ नि, दुईवटा पेयरमा भएको भएन है। त्यस्तै गरी अब हामीले फोरको इक्जाम्पल लिने हो भने फोर पनि हेरौँ ल। One, two, three, four, one, two दुईवटा पेयर प्लस वान टू दुईवटा पेयर भएको होइन। सो जहिले पनि इभन नम्बरहरू के हुन्छ? It will always be in pair है। अनि यो चाहिँ के हुन्छ? डिभिजिबल बाई टू हुन्छ है, डिभिजिबल बाई टू हुन्छ। यदि कुनै पनि नम्बरहरू टूले डिभिजिबल हुँदैन भने त्यो नम्बरहरू चाहिँ इभन नम्बर हुँदैन है। सपोज मैले यहाँ 10 भयो, अरू जुनै अरू ठुल्ठुलो नम्बरहरू लिन सक्छु। सपोज 10 मैले यहाँ 10लाई हामीले टूले डिभिजिबल गर्न सकिन्छ? टू फाइभ जा 10 जान्छ नि है। यसरी एन्सर आउँदाखेरि लास्टमा चाहिँ के हुनु पऱ्यो? जिरो आउनु पऱ्यो यो रिमाइन्डर चाहिँ। हो, यस्तो रिमाइन्डर जिरो आउने नम्बरहरू चाहिँ के भयो? They are even number है, अथवा हामीले नेपालीमा जोडी नम्बर भनेर पनि बुझ्दा भयो है।